यही असोज 5 गते चाइना गेजुवा ग्रुप कम्पनीलाई बुढीगण्डकी आयोजना बनाउन दिने मन्त्री परिषदले निर्णय गर्यो। निर्णय गर्यो भन्दा पनि श्री 3 शैलीमा प्रधानमन्त्रीले हुकुम गरिबक्स्यो, फलानु कम्पनीलाई आयोजना दिने। प्रधानमन्त्रीको हुकुमलाई शिरोधार्य गर्दै तामेली गर्न तालुकवाला मन्त्रालय र मन्त्री बाध्य हुन्छ, तत्पर हुन्छ। हाम्रो पनि त्यस्तै अनुभव रह्यो। तर सम्माननीय सभामुख महोदय, के सदन पनि प्रधानमन्त्रीको हुकुमको छाया हुन सक्छ? माननीय प्रचण्डज्यूको सरकारले अन्तिम क्याबिनेटबाट कर्मचारीको ठुलो विरोध र धेरै मन्त्रीहरूको विरोधको बावजुद यही कम्पनीलाई यसै गरिकन काम दिने निर्णय गर्यो। तर सरकारको गल्तीलाई रोक्दै तत्कालीन सदनको कृषि तथा जलस्रोत समिति र अर्थ समितिले आजभन्दा ठिक 1 वर्ष 1 दिन अगाडि एउटा निर्णय गर्यो। बुढी गण्डकीको सम्बन्धमा सरकारले गरेको निर्णय प्रचलित कानुन सङ्गत नदेखिएको, सार्वजनिक खरिद ऐनलाई उल्लङ्घन गरेको, खुला प्रतिस्पर्धा नगराएको, नेपालको जलविद्युत क्षेत्रमा असफल साबित चिनिया गेजुवा ग्रुप कम्पनीसँग हचुवाको भरमा एमओयु गरिएकोले यो प्रक्रिया खारेज गर्नुपर्छ। म स्मरण गराउँ सम्माननीय सभामुख महोदय, त्यो बेलामा अर्थ समितिको संयोजक सभापति नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता प्रकाश ज्वाला हुनुहुन्थ्यो। सम्माननीय सभामुख महोदय मार्फत म सरकारलाई सोध्न चाहन्छु, यो चारवटा अवस्थामा आज के फरक आएको छ जसको कारणले गर्दा सरकारले त्यही निर्णय दोहोऱ्याएको छ? माननीय ऊर्जा मन्त्रीजीले भन्नुभयो हामीसँग लगानी गर्न सक्ने क्षमता नभएकोले यस्तो निर्णय गर्नु परेको। म कृषि तथा जलस्रोत समितिको सभापति हुँदै गर्दा कसरी नेपाली लगानी जुटाउन सकिन्छ भनेर गरेको विषयमा चर्चा गर्न चाहन्न। तर संसदको यही संयुक्त समितिले सरकारलाई एउटा निर्देशन दियो। लगानीको खाका कोर्नका निम्ति राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा ऊर्जा सचिव, अर्थ सचिव, गभर्नर लगायत नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेको एउटा टोली बनायो, जसले 15 दिनभित्रमा अध्ययन गरेर एउटा निष्कर्ष निकाल्यो। ट्र्याकवेल कम्पनी जो परामर्शदाता थियो त्यसले गरेको अध्ययनलाई आधार बनाएर भन्यो करिब 270 अरब रुपियाँ लाग्छ नेपाली रुपियाँ। यो बहुउद्देश्य छ, महँगो छ। यसको लाभ लिनका निम्ति बहुउद्देश्य आयोजना भएकोले गर्दा लाभ लिनका निम्ति कुनै एउटा निजी कम्पनीलाई दिएर यो सम्भव हुन सक्दैन। सम्भाव्य बनाउन चुनौती छ, तर सरकार आफैले पहल कदमी गर्यो भने मात्रै यो भायबल हुन सक्छ, सम्भाव्य हुन सक्छ। कसरी बनाउने भन्ने सन्दर्भमा पनि अनेकन विकल्पहरूको बारेमा अध्ययन गर्यो र एउटा प्रस्ताव अगाडि सार्यो, थुप्रै अरू विकल्पहरू सहित। एउटा स्पेसल पर्पस भेहिकल बनाउने, प्राधिकरण बिमा संस्थान लगायतका थुप्रै हाम्रा वित्तीय संस्थाहरूले लगानी गर्ने, त्यसमा नपुगेको भायबिलिटी ग्यापको फन्डिङ वा भायबिलिटी ग्यापको लेन्डिङ नेपाल सरकारले गर्ने र सरकारले त्यो गर्नका निम्ति 24 अरब रुपियाँ जम्मा भइसक्यो। सम्माननीय सभामुख महोदय, लोअर साइडमा बसेर 10 वर्षमा पेट्रोलियम पदार्थको उपभोग कसरी हुन्छ भनेर हेऱ्यो भने पनि करिब करिब 165 अरब रुपियाँ जम्मा हुने अनुमान त्यो प्रतिवेदनले गर्यो। म सम्माननीय सभामुख महोदय मार्फत सोध्न चाहन्छु, त्यो प्रतिवेदन लेख्दै गर्दाको ऊर्जा सचिव जो हुनुहुन्थ्यो अहिले पनि ऊर्जा सचिव उहीँ हुनुहुन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक जो हुनुहुन्थ्यो अहिले पनि उहीँ हुनुहुन्छ। यो गएको मङ्सिरको कुरा हो। यो 8-9 महिनामा अध्ययन गर्दै गर्दाको नेपालको अवस्था र अहिलेको अवस्थामा के बदलियो जसको कारणले गर्दा सरकारले यो निर्णय गर्यो। सम्माननीय सभामुख महोदय, सरकारलाई आफ्नो पैसाले बनाउनु नबनाउने, ऋण लिएर नै गर्नुपर्छ भन्ने लागेको भए पनि हाम्रो एउटा प्रश्न छ। 1 अरब खर्च भएको छ अध्ययन गर्नका निम्ति। यति खर्च गरेर अध्ययन गरिसके पछाडि त्यो अध्ययनका आधारमा खुला प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएको भए, अन्तर्राष्ट्रिय अनुभवका आधारमा, हाम्रो अनुभवको आधारमा पनि करिब 10 देखि 15, 16, 18% खर्च घट्थ्यो, लागत घट्थ्यो। अर्थात् एउटा तामाकोसी बन्न सक्ने पैसा हाम्रो पैसा बचत हुन सक्थ्यो। एउटा तामाकोसी कसले खान लाग्यो? सम्माननीय सभामुख महोदय, हाम्रो प्रश्न छ। प्रश्न यहाँ चिनिया सरकारको लगानी होइन, प्रश्न यहाँ चिनिया कम्पनीको होइन। कसैले झुकाउने प्रयास नगरोस्। ऋण चीनसँगै लिए हुन्छ, आयोजना चीनकै कम्पनीलाई दिए हुन्छ, प्रतिस्पर्धाको आधारमा छनौट हुन्छ भने प्रश्न त्यो होइन। प्रश्न प्रतिस्पर्धा किन नगराएको भन्ने हो। प्रश्न आफै ऋण लिन सक्ने क्षमता हुँदाहुँदै सरकारले निरीहता प्रस्तुत गरेर ऋण पनि तिमी नै ल्याइदेऊ भनेर त्यो मोडालिटीमा कम्पनीसँग सम्झौता किन गरेको भन्ने हो। त्योभन्दा पनि ठुलो प्रश्न सम्माननीय सभामुख महोदय, यही कम्पनीलाई दिनको लागि यत्रो मरिहत्ते किन भन्ने हो। पहिलो पटक प्रधानमन्त्रीकोमा रिजाइन गरिसके पछाडि बालुवाटारबाट सिधा निर्देशन गरेर सम्माननीय केपी ओलीको सरकारले उहाँ आफैले यही निर्णय गर्नुभएको थियो। म सभापति थिएँ, खारेज गरेको। दोस्रो पटक पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदै गर्दा मन्त्री परिषदभित्र त्यत्रो विरोधका बावजुद निर्णय भयो। सदनले त्यसलाई सच्यायो। सदनले सच्याएको कुराका आधारमा प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले त्यो सदनको आदेशलाई शिरोधार्य गरेर निर्णय गर्यो।
तर आज फेरि त्यही चोर बाटोबाट दसैँको मुखमा सदन बन्द हुने बेलामा, प्रधानमन्त्री न्युयोर्क जाने बेलामा छुसुक्क आएर यो आयोजना दिएको छ। र प्रधानमन्त्रीले भन्नुभएछ, सम्माननीय प्रधानमन्त्रीले न्युयोर्कमा यसमा कुनै पनि विवाद छैन भनेर। विवाद छैन सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्न छ। न्युयोर्कबाट नेपाल फर्कँदै गर्दा प्रश्नको उत्तर पनि बोकेर आउनुहोला। प्रश्नको उत्तर हाम्रो लागि मात्र होइन, बुढी गण्डकी आयोजना प्रभावित भएकाहरूलाई पनि बोकेर आउनुहोला। यो आयोजनाको ड्यामको अलिकति मात्र हाइट घटायो भने 1 खरबभन्दा बढी पैसा जोगिन्छ भन्ने छ, यसको लागि पनि यसको पनि उत्तर खोजेर आउनुहोला। सम्माननीय सभामुख महोदय, म अन्त्यमा आग्रह गर्छु, विधिको शासनको सुशासनको उल्लङ्घन भयो भने मात्र होइन, यहाँ सदनलाई सरकारले हेप्यो भन्ने प्रश्न हो। म सम्बन्धित समितिको पनि ध्यान आकर्षण गराउँछु, कृषि समितिको, अर्थ समितिको, कि योभन्दा पहिलो सदनको समितिहरूले गरेको निर्णय गलत छ भनेर समितिले निष्कर्ष निकालोस्, होइन भने सरकारलाई समितिले आफ्नो कर्तव्य पूरा गर्ने सन्दर्भमा यथेष्ट कदम चालोस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। धन्यवाद।